साथीहरू, हामी चाहिँ अहिले बुटवलको बस पार्कमा छौँ। अहिले बुटवलको बस पार्क चाहिँ पहिलाभन्दा अलिकति केही न केही सफा चाहिँ भएको रहेछ। अनि अब हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बुटवलमा बन्दै गरेको 12 तले हस्पिटल, प्रादेशिक अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल निर्माण भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो बायाँ साइडमा यत्रो ठुलो ठुलो उपकरणहरू प्रयोग गरेर एकदम खतरा भव्य खालको चाहिँ स्तरीय हस्पिटल बन्दैछ। अब बुटवलमा आउने उपचारको लागि आउने गुल्मी, अर्घाखाँची, तम्घास, दाङ, घोराई, तुलसीपुर, नमाई र आसपासको क्षेत्रमा आउने बिरामीहरूको लागि एकदमै राम्रो व्यवस्था हुन लागिरहेको छ। यो निर्माण हुन त एकछिन टाइम अझै लाग्ला, तर पनि भइसकेपछि भविष्यमा यसले राम्रो एउटा आयाम बन्नेछ। सुविधा, स्वास्थ्य सुविधा। पुष्पलाल पार्कबाट हामी अहिले अगाडि बढिरहेछौँ। कतातिर भन्दाखेरि पाल्पा रोड। आजको गन्तव्य कता कता गइन्छ, के के गरिन्छ, ल हेर्दै जानु होला साथीहरू। जाडोको माहौल छ, एकदम चिसो छ है। ल हेर्नुहोस्, हाम्रो टिममा चाहिँ कतिजना छन्। एकजना बुढापाका बाको उमेरको बुढा छन् एकजना, एकजना जेन्जी भाइ छन्, एकजना फेरि मेरै उमेरका होलान् होइन, म चाहिँ भइहालेँ सधैँ देख्ने थोप्ला। आजको यात्रा कहाँ कहाँ गएर टुङ्गिन्छ हेर्दै जानु होला। ट्राफिक दाजुले हामीलाई हिँडिसक्नु भएको छ। बुटवलमा बाटोहरू चाहिँ एकदम राम्रोसँग निर्माण भइरहेको छ। यतापट्टिको साइडमा चाहिँ अलिक बाटो निर्माणको काम रोकिएको छ। माथिपट्टि चौरा साइडमा चाहिँ लगभग लगभग सम्पन्न भइसक्यो। यो चाहिँ हाम्रो प्यारो ट्राफिक चोक। यी साथीहरू हेर्नुहोस्, बुटवलमा पनि ट्राफिक लाइट जडान गरिएको छ, तर कसैले पनि ट्राफिक नियम पालना गर्दैनन्। यो लाइटलाई हेरेर ट्राफिक अगाडि छ भने नियम अलिअलि मान्छन्, छैन भने त कसैले केही मान्नेवाला छैन, किनकि हामी जस्ता त छन् सर्वसाधारण।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल साथीहरू, हामी चाहिँ अब अहिले बुटवलबाट पाल्पा जिल्लातर्फ चाहिँ अगाडि बढिरहेछौँ। हजुरहरू देख्न सक्नुहुन्छ उता पाल्पातिर चाहिँ कुहिरो हुस्सु लागेको छ, बुटवलतिर चाहिँ अलिअलि घाम लागिरहेछ। अब चाहिँ हामी यो अगाडि बढिरहेछौँ बाटोमा, हेर्दै जानु होला। ट्रकहरू टिप्परहरूको पुरा लाम छ, देख्न सक्नुहुन्छ, एकदम कुदाएर आइरहेछ। साइडमा देख्न सक्नुहुन्छ तिनौ नदी। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ रामापिथेकस पार्क। रामापिथेकस पार्कमा हामी आइपुग्यौँ। ल साथीहरू, आज चाहिँ धेरै दिनपछि बुटवलमा 3-4 दिन लास्टै जाडो भयो, हुस्सु सुस्सु लाग्यो। अनि आज चाहिँ अलिकति मौसम ओपन छ, थोरै भए पनि घाम लागिरहेछ। त्यही भएर चाहिँ अब हामी यहाँ ट्राफिक चोक चटपट खान आइरहेको छौँ। भाइरल चटपट, फुल्की, पानीपुरी के के हुन्छ। अब हाम्रो गोपाल भाइले एप्स हान्न लगाइसके। आजको स्पोन्सरै हाम्रो गोपाल भाइ हो। गोपाल भाइ अनि हाम्रो केरसिङ बाजे दुईजनाले स्पोन्सर गरिरहेछन्। टक्क लाएर अब यहाँनिर तातो तातो खाइन्छ हामीले यो फुल्की, पानीपुरी। अनि त्यसपछि के खाइन्छ भन्दाखेरि चाट खाने। अनि चाट खाएर चाहिँ हामी फेरि कामतिर अगाडि बढ्छौँ। कस्टमरकोमा पस्दै पस्दै हिँडिरहेछौँ। अफिसको काम पनि भइरहेछ अनि खाने काम पनि भइरहेछ। साथीहरू,
हेलो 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 हेलो, आज हामी अब नास्ता खान लाग्यो यति बेर।
के छ बाजे? नास्ता खाने बेला भयो। कामधाम कामधाम। हामी अहिले यहाँ ट्राफिक चोकमा छौँ। ट्राफिक चोकको यो बाजेको यहाँ भाइरल चटपट दोकान रहेछ। चाट अनि फुल्की टक्क लाएर हाम्रो यहाँ चिडी भाइले पनि एप्स हान्दैछन्।
अब हाम्रो लागि चाहिँ बन्दैछ, पैसा छैन साथीहरू, अब कसले खिलाउँछ भन्दै यहाँ हिँडिरहेको छु म। के
सबै खाने कि फुल खाने हो?
यही खाने?
फुल के?
फुल्की खाने। ल मैले पनि फुल्की मगाएँ साथीहरू। अब आज अलिकति सन्नी डे भएको भएर ट्याक्क लाएर अलिकति टाठो टाठो पिरो पिरो खान मन लाग्यो। पेट त सफा छैन तैपनि खाइहाल्ने ट्याक्क लाएर। धेरै पिरो चाहिँ नहाल्नु है मेरोमा।
अमिलो कम हाल्नु,
कस्तो लाग्यो त भाइ?
के अरे अमिलो अलिक धेरै
कस्तो छ बाजी?
ठिकै छ।
दामी छ।
पानी हो भाइ।
बाजेको सब भ्याइदिनु भयो आज, ठेलै रित्तो पारिदिनु भयो यिनीहरूले।
शाबाश बेटा, बहुत बढ़िया।
गोपाल भाइ फेरि सेकेन्ड हाफ हो। यहीँ राखिदिनु।
कति भयो हाम्रो? चारवटा, दुईवटा तिनवटा फुल्की, एउटा समोसा, एउटा पकौडी। के जोड्नुहुन्छ र? कति हो हाफको? चारवटा
गोपाल भाइकै स्पोन्सर रहेछ कि नभन्दै आज। ओहो,
होइन कि कसरी 210 भन्नु?
50 कति भयो?
पकौडीको के 10 रुपियाँ? पकौडीको 10 रुपियाँ डिस्काउन्ट गर्ने होइन?
बिना पैसाको पनि दिन्छन् के भाइ, तिमीलाई चिनिराखन् के भयो त। ल साथीहरू यहाँ
परेन यार, भोलि गएर खाना आउने त अब।
फुल्की आइसक्यो, चट्ट लाएर फुल्की खाने, हेरौँ कस्तो छ।
एउटा फुल्की
ल है साथीहरू, यो चाहिँ हाम्रो बुटवलको ठमेल एरियाबाट हामी ट्राभल गरिरहेछौँ। इटाभट्टीबाट सिन्दुर होटलबाट भित्र छिरेपछि सिधै जोइकोटीसम्म बाटो सरर छ। अनि यो बाटोमै सडक खण्डमा एकदम धेरै होटल, क्लब, डान्स बार अनि व्यवसायहरू एकदम धेरै छ। यो उसमा चाहिँ विशेष गरी होटलहरू चल्छ, अनि नाइट क्लबहरू छ, डान्स बारहरू अनि रोदी घरहरू यताउता सबै छ। एक तरिकाले भन्नु मिल्छ यो काठमाडौँको ठमेल जस्तै बुटवलको ठमेलै हो साथीहरू। हेर्न सक्नुहुन्छ पुरै होटलै hotel, restaurant, club, party palace यो सबै देख्न सक्नुहुन्छ यो बाटो सडक खण्डमा। बाटो एकदम राम्रो छ, सरर। ल साथीहरू, हामी चाहिँ अहिले बुटवलको तिनकुने आइपुग्यौँ। हाइवेको मिलन चोकबाट यसो 50 मिटरभित्र यो तिनकुने चोक हो। एकदम ट्राफिक हुन्छ साथीहरू यो पिक आवरमा यो चोकमा। अफिस सफिस जानेहरू अनि विद्यार्थीहरूदेखि लिएर सबैजना 10 बजे अनि 5 बजे, 6 बजे, 11 बजे यो एकदम हाउसफुल रहन्छ, यो बाटो एकदम बिजी रहन्छ। यहाँनिर चाहिँ आज योमरी बाँड्ने कार्यक्रम पनि भइरहेको रहेछ। योमरी खाना महोत्सव। यो अस्ति चाहिँ हाम्रो सडक खाना महोत्सव भइरहेको ठाउँ हो साथीहरू। सडक खाना महोत्सव भ्याइयो, न्यु इयर इभी पनि सकियो। अनि त्यसपछि अब यहाँ सडकमा एउटा फोहोर मैलो छैन साथीहरू। यहाँको आयोजक समितिले सबै फोहोर मैलाहरू उठाइसक्यो, व्यवस्थापन गरिसक्यो। यस्तो हुनुपर्छ सोसियल वर्क भनेको। झ्यापझुप कार्यक्रम पनि गर्ने, इभेन्ट अर्गनाइज गरेर त्यसलाई सफल बनाउनु पनि ठुलो कुरा हो। बुटवलको होटल व्यवसाय सङ्घले चाहिँ आयोजना गरेको थियो यसै ठाउँमा। अब हामी अहिले चौराको पछिल्लो बाटोमा लगभग लगभग आइपुगेछौँ। कालिका नगरतर्फ अगाडि बढिरहेछौँ। यो बाटो सिधा जोइकुटीसम्म पुग्छ साथीहरू। हामी चाहिँ जोइकुटी जाँदैनौँ, हामी चाहिँ अफिसतिर निस्किन्छौँ। अब हाम्रो अफिस चाहिँ यो बर्गर हाउसको चोकदेखि भित्रपट्टि छिर्नुपर्छ। हजुरहरू देख्न सक्नुहुन्छ बर्गर हाउस आइसक्यो। अब यहाँबाट हामी राइट टर्न गर्छौँ बिबिएन अफिसको लागि।